त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो। के दिएको छ कि सूत्र प्रयोग गरेर हल गर्नुपर्छ। अब यो इक्वेसनहरूलाई सूत्र प्रयोग गरेर हल गर्नुपर्छ। त्यसको फर्मुला के हुन्छ कि x is equal to minus b plus minus root under b square minus 4ac अनि बाइमा के छ 2a। अब यो फर्मुला युज गरेर यसलाई सल्भ गर्नुपर्छ हामीलाई, ठिक छ। त फर्स्टमा के दिएको छ कि 2x x square minus 2 root under 2x अनि प्लस 1 is equal टुमा 0 दिएको छ। यतिलाई मैले इक्वेसन 1 लेट गरेँ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि इक्वेसन समीकरण एकलाई के कि ax x square plus bx अनि प्लस सी is equal to 0सँग तुलना गर्नुपर्छ। तुलना गर्दा, ठिक छ, यो गर्नुपर्छ तपाईहरुलाई, यो गर्नै पर्छ, ठिक छ। त यो ax x square यो 2x x स्क्वायरसित जान्छ त कति भइहाल्छ x x square x x square cancel। त ए is equal to कति आयो 2, त ए is equal to आउँछ 2। त्यस्तै bx कोसित जान्छ माइनस 2 रुट अन्डर 2x सित जान्छ छ भने x x cancel भइहाल्छ। त कति बाँकी रहन्छ बी is equal टुमा माइनस 2 रुट अन्डरमा 2 बाँकी रहन्छ। त्यस्तै सी is equal to कति भइहाल्छ यो 1 भयो। हामीहरू लेखे। अब यहाँबाट लेख्नु कि सूत्र प्रयोग गर्दा, ठिक छ, सूत्र प्रयोग गर्दा नत्र यो लेखिदिनु सूत्रबाट, ठिक छ। त कति भइहाल्छ x is equal to minus b plus minus root under b square minus 4ac अनि डिभाइड बाई के छ 2a। त यो अब मान पुट गर्नु, b को मान कति दिएको छ माइनसमा, माइनस इन्टु माइनस के भइहाल्छ प्लस, त 2 रुट अन्डर 2 भयो b को मान, हैन। यहाँ सायद अट्दैन, म यहाँ लेखिदिन्छु कि 2 रुट अन्डर 2 अनि प्लस माइनस b को के छ स्क्वायर, त b कति दिएको छ माइनस 2 रुट अन्डर 2 को हल स्क्वायर गरिदिनु अनि माइनस 4 इन्टु a कति दिएको छ 2 इन्टु c कति दिएको छ यसमा 1 दिएको छ। अब मल्टिप्लाई गर्नु यहाँबाट अनि तलमा त 2 इन्टु कति छ 2, ठिक छ, is equal to 2 root under 2 अनि प्लस माइनस रुट अन्डर के भइहाल्छ यसको स्क्वायर गर्नुपर्छ 2 रुट अन्डर 2 को, त्यहाँदेखि 2 रुट अन्डर 2 को स्क्वायर गर्छु भने कति आउँछ त 2 को स्क्वायर कति हुन्छ 4 इन्टु यो रुट अन्डर 2 को स्क्वायर भइहाल्छ 2, त कति आउँछ 8। त्यहाँ डाइरेक्ट मैले 8 लेखिदिएँ अनि माइनस 2 मा मल्टिप्लाई गर्छु भने कति आउँछ 8 अनि डिभाइड बाई कति हुन्छ कि 4 भयो। यो 8 बाट 8 घट्छ भने कति आउँछ 0, त रुट अन्डर 0 कति हुन्छ 0, ठिक छ, is equal to 2 root under 2 अनि प्लस माइनस 0 भइहाल्छ अनि बाईमा 4 दिएको छ, is equal to कति हुन्छ 2 रुट अन्डर 2 अनि बाईमा 4 भयो। त्यहाँबाट प्लस माइनस लिनु जरुरी छैन, यो क्यान्सल भइहाल्छ, कति हुन्छ कि रुट अन्डर 2 बाई 2। त x को मान कति आउँछ यसबाट x is equal to कि रुट अन्डर 2 बाई 2, यो मेरो एन्सर भयो। त यो तरिका छ, याद राख्नु यो तरिका, यो तरिकाबाट हामी सोल्भ गर्छौँ। त्यस्तै यो सेकेन्ड नम्बरको क्वेसनलाई पनि यही तरिकाबाट सोल्भ गर्छौँ। दिएको इक्वेसनलाई योसित तुलना गर्नुपर्छ, के के आउँछ त्यो लेख्नुपर्छ, तब फर्मुला युज गर्नुपर्छ अनि फेरि सोल्भ गर्नुपर्छ, ठिक छ। सेकेन्डमा के दिएको छ कि x plus 1 by x is equal to 3 छ, के छ कि x plus 1 by x is equal टुमा 3 दिएको छ। त के गर्ने यहाँबाट कि यो x ले यसमा मल्टिप्लाई गरिदिनु अनि यो x ले यसमा मल्टिप्लाई गरिदिनु, त कति भइहाल्छ कि x x square plus 1 is equal to 3x। त कति हुन्छ यसको x x square minus 3x अनि प्लस 1 is equal टुमा 0, यो मेरो इक्वेसन आयो। अब यतिलाई इक्वेसन 1 मान्नु। अब यतिलाई समी एकलाई ax x square plus bx अनि प्लस c is equal to 0 सँग तुलना गर्दा, ठिक छ, कति भइहाल्छ। अब म डाइरेक्ट यहाँबाट लेख्छु a is equal to कति भइहाल्छ केही छैन भने 1, b is equal to कति भइहाल्छ minus 3 and c is equal to कति हुन्छ 1। सूत्रबाट अथवा सूत्र प्रयोग गर्दा कुनै पनि लेख्न सक्छौँ। X is equal to minus b plus minus के भइहाल्छ root under b square minus 4ac अनि डिभाइड बाई 2a। मान पुट गर्नु कति भइहाल्छ 3 plus minus root under b square 3 को स्क्वायर अनि माइनस 4 इन्टु 1 इन्टु 1, 3 को स्क्वायर कति भइहाल्छ 9, 3 को स्क्वायर 9 अनि तलमा 2 छँदैछ, is equal to 3 plus minus root under 3 को स्क्वायर 9 अनि माइनस 4 बाईमा 2 छँदैछ, is equal to 3 plus minus root under अनि यो कति भइहाल्छ 5 बाई।
2। त्यही यहाँबाट यदि नेगेटिभ र पोजिटिभ लिन्छौँ भने, नेगेटिभ माइनस भिई लिन्छौँ भने एक्स इक्वल टु कति आउँछ कि 3 minus root under 5 by 2, यो भइहाल्छ एउटा। अनि प्लस लिन्छौँ भिई त के भइहाल्छ यसमा कि x equal to 3 plus root under 5 by 2 भइहाल्छ। त यो दुईवटा मेरो एन्सर भयो, यो दुईवटा मेरो के एन्सर भयो, ठिक छ। एउटा के छ कि नेगेटिभ लिन्छु भने 3 minus root under 5 by 2 अनि पोजिटिभ लिन्छु भने x equal to 3 plus root under 5 by 2 भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के दिएको छ कि x x square minus 9 x अनि प्लस 20 इक्वल टुमा 0 छ, ठिक छ। यसलाई के मान्नुपर्छ? समीकरण 1, ठिक छ। सबैलाई समीकरण 1 मान्नु हैन। त समीकरण 1लाई के गर्नुपर्छ? सबैलाई यसमध्ये यो सबैलाई यस्तो फर्ममा लेख्नु अनि तब एक्स एक्स स्क्वायर अनि प्लस बिएक्स अनि प्लस सी इक्वल टु 0 सँग के गरिदिनु? तुलना गरिदिनु। तुलना गर्दा, ठिक छ। यो लेख्नु यहाँ तुलना गर्दा लेखेछ, ठिक छ, बुझ्नु तपाईहरु। अब ए इक्वल टु कति भइहाल्छ त 1 अनि बी इक्वल टु कति आउँछ माइनस 9 अनि सी इक्वल टु 20 आयो, ठिक छ। यति आयो। अब सूत्र प्रयोग गर्नु त सूत्रबाट हैन, अथवा त कति भइहाल्छ x equal to minus b plus minus root under b square minus 4 ac अनि डिभाइड बाई 2a छ, यो फर्मुला छ। मान पुट गर्नु कति भइहाल्छ? बी को मान कति दिएछ माइनस अनि यहाँ माइनसमा छँदैछ त माइनस इन्टु माइनस के भइहाल्छ? प्लस भइहाल्छ। त 9 भयो प्लस माइनस अनि यो कति भइहाल्छ बी को स्क्वायर, त बी कति छ माइनस 9 छ, त माइनस 9 को स्क्वायर गर्छौ भने कति भइहाल्छ 81, ठिक छ। माइनस 9 को स्क्वायर गर्छौ भने कति हुन्छ यसको कि 81 भइहाल्छ हैन। त्यसपछि कति छ minus 4 into a into c, त 4 इन्टु ए कति छ 1 इन्टु सी कति छ 20, यो दुवैमा मल्टिप्लाई गर्छौ भने कति हुन्छ 80, ठिक छ। त्यहाँ मैले डाइरेक्ट 80 पुट गरिदिएँ अनि तलमा के छ यसको 2a, त ए कति छ 1, अब 2 इन्टु 1 गर्छु भने 2 हुन्छ भयो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो रुटबाट निकाल्नुपर्छ, ठिक छ। ती 81बाट 80 घट्छ भने त 1 बाँकी रहन्छ अनि 1 रुटबाट बाहिर निस्कन्छ भने 1 नै हुन्छ। त के लेख्न सक्छौँ हामी 9 प्लस माइनस 1 अनि डिभाइड बाई 2 भयो। अब यहाँबाट पोजिटिभ र नेगेटिभ मान लिनुपर्छ। अब प्लस भिई लिन्छु भने के भइहाल्छ कि 9 प्लस 1 अनि divide by 2 is equal to 10 divide by 2 गर्छु भने कति आउँछ 5। त एक्स देयरफोर एक्सको मान कति आयो एउटा 5 आयो। त्यस्तै यदि माइनस भिई लिन्छौँ भने कति भइहाल्छ कि 9 minus 1 divide by 2 is equal टुमा कति हुन्छ कि 8 divide by 2 is equal to 4 भयो। त देयरफोर एक्सको मान कति आयो यसमा 4, त्यसमा दुईवटा मान आयो, कति कतिमा आयो therefore x is equal to 5, 4, यो मेरो एन्सर भयो। आयो के दिएको छ 1 by x minus 4 minus 1 by x minus 7 is equal to 11 by 30 दिएको छ। त यहाँ माइनस हुँदैन, यहाँ प्लस हुन्छ है, यहाँ प्लस हुन्छ कि 1 by x plus 4 minus 1 by x minus 7 is equal to 11 by 30 अब भयो, ठिक छ। अब यहाँबाट के गर्नु तपाईहरु कि x minus 7 ले यो 1 मा अनि x plus 4 ले यो 1 मा मल्टिप्लाई गर्नुपर्छ। त कति भइहाल्छ कि x minus 7 अनि माइनस x plus 4 भयो है। अब यहाँबाट सल्भ गर्नु तपाईहरु अनि यो तलको तल मल्टिप्लाई गरिदिनु कति भइहाल्छ x plus 4 times x minus 7 is equal to 11 by 30 त छँदैछ। अब यो माइनसले यो दुवै मल्टिप्लाई गरिदिनु त x minus 7 minus x अनि माइनस 4 भइहाल्छ। अनि तलमा कति हुन्छ कि x x square minus 7 x अनि प्लस 4 एक्स अनि माइनस 28 अनि is equal टुमा कति छ 11 बाई 30 दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नु कि क्रस मल्टिप्लाई पनि गर्न सक्छ यहाँबाट, ठिक छ। त क्रस मल्टिप्लाई यसले नगर्नु, ठिक छ। पहिला यसलाई माथिलाई सल्भ गरिदिनु, यो दुवै दुवै क्यान्सल, माइनस 7 अनि माइनस 4 त कति भइहाल्छ माइनस 11 बाई कति हुन्छ एक्स एक्स स्क्वायर माइनस, अब यो दुवैबाट सल्भ गरिदिनु त 7 एक्स अनि प्लस 4 एक्स छ भने घट्छ भने कति आउँछ माइनस 3 एक्स अनि minus 28 is equal to 11 by 30 दिएको छ। यो र यो क्यान्सल भइहाल्छ, त्यहाँ त 1 बाँकी रहन्छ, क्यान्सल हुन्छ भने यो 1मा यो 30ले मल्टिप्लाई गर्छ भने माइनस 30 अनि यो 1मा यतिले मल्टिप्लाई गर्छ भने x x square minus 3 x अनि माइनस 28 हुन्छ, ठिक छ। अब मल्टिप्लाई गर्नु त कति भइहाल्छ minus 30 is equal to x x square minus 3 x अनि माइनस 28 भयो, ठिक छ। अब यो 30 त्यो साइड जान्छ भने के भइहाल्छ प्लसमा भइहाल्छ। त x x square minus 3 x अनि प्लस 28, सरी माइनस 28 अनि प्लस 30 is equal टुमा के भइहाल्छ? 0। अब यो दुईवटा घटाइदिनु त x square minus 3x भयो। अब प्लस 2 is equal टुमा 0। अब यो मेरो समीकरण आयो। अब यो समीकरणलाई समीकरण 1 मान्नु हैन। अब यो समीकरणलाई ax square plus bx अनि प्लस c is equal to 0 सँग तुलना गर्नु। त a is equal to कति भइहाल्छ? 1 अनि b is equal to minus 3 and c is equal to कति भइहाल्छ? 2। By using the formula, अब फर्मुला युज गर्नुपर्छ हामीहरूलाई। त यति फर्स्टमा तपाईहरु नोट गर्नु, नोट गर्यो, ठिक छ। अब म फर्मुला डाइरेक्ट युज गर्छु। त के छ यसमा कि x is equal to कि minus b plus minus root under b square minus 4ac अनि डिभाइड बाई 2a छँदैछ। त माइनस b कति दिएछ? 3 plus minus b square, b कति दिएछ? माइनस 3 को स्क्वायर, त माइनस 3 को स्क्वायर गर्छ भने कति भइहाल्छ? 9 अनि माइनस 4ac, त 4 इन्टु a कति दिएछ? 1, त 4 इन्टु 1 4 इन्टु c कति दिएछ? 2, त कति भइहाल्छ? 8 अनि डिभाइड बाई कति हुन्छ? 2 इन्टु 1 गर्छु भने 2a भइहाल्छ। त 3 प्लस माइनस 1 बाईमा 2 is equal to कति भइहाल्छ? अब यहाँबाट नेगेटिभ र पोजिटिभ लिनुपर्छ। त माइनस भिई, त 3 minus 1 by 2 is equal to 2 by 2 is equal to 1 भयो। त्यस्तै प्लस भिई लिनु छ त 3 plus 1 by 2 is equal to 4 by 2 is equal to 2 भयो। त x को मान कति आयो? Therefore x is equal to 1 अनि 2 आयो, ठिक छ। x को मान कति आयो? 1 र 2। यो तरिकाबाट हामी यसलाई सल्भ गर्छौँ। त्यस्तै हामी अङ्ग नम्बरको गर्छौँ अनि तपाईहरुलाई यो च नम्बरको गर्नुपर्छ। अङ्ग नम्बरमा के दिएको छ कि 1 by x plus 1 by x minus 2 is equal to 3 दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नु कि यो x minus 2 ले यो 1 मा अनि यो x ले यो 1 मा मल्टिप्लाई गरिदिनु अनि तलको तल पनि मल्टिप्लाई गर्नु। त के भइहाल्छ कि यो 1 मा x minus 2 ले मल्टिप्लाई गर्छ भने कति हुन्छ कि x minus 2 हुन्छ, ठिक छ। अनि प्लसको प्लस यो x ले 1 मा मल्टिप्लाई गर्छ भने कति हुन्छ? x अनि डिभाइड बाई x ले यो x minus 2 मा त कति भइहाल्छ? x square minus 2x अनि इक्वल टुमा 3 त छँदैछ, ठिक छ। अब यहाँबाट सल्भ गर्नु त कति भइहाल्छ? यसलाई सल्भ गर्छु भने कि यो 2x त 2x अनि माइनस 2 भयो, 2x र माइनस 2 भयो अनि डिभाइड बाई कति भइहाल्छ? X square minus 2x is equal टुमा 3, यसको तल केही छैन भने 1 बाई the cross multiply कति भइहाल्छ? 2x minus 2 is equal to 3x square minus 6x। अब यो x र यो x लाई एक ठाउँमा गरिदिनु, कति भइहाल्छ कि 3x square minus 6x अनि माइनस 2x अनि प्लस 2 is equal टुमा 0 भयो। और यहाँबाट 3x square यो दुवैलाई एड गरिदिनु माइनस 8x अनि प्लस 2 is equal to 0। अब यो समीकरणलाई के गर्नुपर्छ? Ax square plus bx अनि प्लस c is equal to 0 सँग तुलना गर्नु। त a is equal to कति भइहाल्छ यसमा? 3, b is equal to कति हुन्छ? माइनस 8 एन्ड c is equal to कति हुन्छ? 2 आयो। C is equal to 2, b is equal to minus 8 अनि a is equal to 3 आयो। अब by the using the formula use गर्नुपर्छ। त कति भइहाल्छ x is equal to कि minus b plus minus root under b square minus 4ac अनि डिभाइड बाई कति भइहाल्छ? 2a। अब मान पुट गर्नु यहाँबाट, b कति दिएको छ? माइनस 8, a कति दिएको छ? 3, c कति दिएको छ? 2। मान पुट गर्नु त्यो 8 भइहाल्छ प्लस माइनस रुट अन्डर 8 को स्क्वायर 64 भयो अनि माइनस यो 4 मा 4 इन्टु ए कति दिएको छ? 3, 4 इन्टु 3 गर्छु भने 12 भयो, ठिक छ। अनि इन्टु फेरि 2 गर्छु त 12 2 जा कति भइहाल्छ? 24। 4 इन्टु यो 3 गर्छु भने 12 अनि 12 2 जा 2 गर्छु भने 24, त माइनस 24 अनि डिभाइड बाई कति भइहाल्छ? यो 2 इन्टु 3 गर्छु भने 6, ठिक छ। Is equal to 8 plus minus यो 64 बाट 24 घटाउँछ भने कति आउँछ यसको कि रुट अन्डरमा यो भइहाल्छ 0 अनि यो भइहाल्छ 4, 40 आउँछ अनि तलमा कति छ? 6 छ। अब 40 लाई रुटबाट बाहिर निकाल्नु छ, ठिक छ। त कति भइहाल्छ? 4 10 जा 40 अनि 2 रुट अन्डर 10 भइहाल्छ, ठिक छ। त्यसको कति भइहाल्छ? 8 plus minus 2 root under 10 अनि डिभाइड बाई के कति हुन्छ? 6। अब यहाँबाट प्लस र माइनस दुवै लिनुपर्छ, प्लस र माइनस त कति भइहाल्छ कि प्लस भिई लिन्छु भने कति हुन्छ कि 8 प्लस 2 रुट अन्डर 10 अनि डिभाइड बाई 6 भइहाल्छ।
2 त कमन आउँछ यहाँबाट, त 2 कमन आउँछ भने 4 प्लस रुट अन्डर 10 अनि डिभाइड बाई 6, यो क्यान्सल, त 3 is equal to 4 plus root under 10 अनि डिभाइड बाई 3। यो आयो मेरो एन्सर। प्लस लिन्छु भने त्यस्तै यदि माइनस भिई लिन्छु भने के भइहाल्छ यसमा कि 8 minus 2 root under 10 अनि डिभाइड बाई 4, त्यसमा सरी 6 छ, 6 अनि यसमा 2 कमन लिन्छु भने कति आउँछ कि 4 माइनस रुट अन्डर 10 अनि डिभाइड बाई 6, यो 3 4 माइनस रुट अन्डर 10 अनि डिभाइड बाई 3 आयो। त एउटा आयो 4 minus root under 10 divide by 3, यो भयो नेगेटिभको मान। त्यस्तै 4 प्लस रुट अन्डर 10 अनि डिभाइड बाई 3 आयो, यो भयो पोजिटिभको मान। त दुईवटा आयो, एउटा यो र एउटा यो मेरो एन्सर भयो। त्यस्तै गरेर तपाईहरु यसको एन्सर कति हुन्छ कमेन्ट गर्नु, ठिक छ। त्यहाँ हामी क्वेसन नम्बर 5 मा आयो, के दिएको छ कि कक्षा 10 को पहिलो त्रैमासिक परीक्षामा रामनरेश महतोले दुई विषय गणित र अंग्रेजीमा गरी जम्मा 30 अङ्क मात्र ल्याएछ। गणित र अंग्रेजीमा जति अङ्क आएको छ त्यो दुवैलाई एड गर्छु भने त्यसको 30 अङ्क आएको छ। त मानिलिनु गणितमा आएको छ x अङ्क र अंग्रेजीमा आएको छ y अङ्क। अब यो दुवैलाई एड गर्छु भने कति हुन्छ x plus y equal to 30। त फर्स्टमा के लेख्छौँ हामी फर्स्ट समीकरणमा कि x plus y equal to 30, ठिक छ, यो भइहाल्छ। त्यसपछि के भनेको छ कि यदि उनले गणितमा 2 अङ्क बढी, अब गणित कति छ x छ, त 2 अङ्क बढी हुन्छ भने x plus 2 भइहाल्छ, ठिक छ। त्यस्तै र अंग्रेजीमा 3 अङ्क कम मात्र ल्याएछ, त अंग्रेजीको कति छ y, त y minus के भइहाल्छ 3 भइहाल्छ। यो भयो म्याथको र यो भयो अंग्रेजीको, ठिक छ। अब भयो ती दुई विषयमा ल्याएको अङ्कको गुणनफल कति छ 210। अब यो दुवैलाई मल्टिप्लाई गर्नु त x plus 2 times y minus 3 is equal to 210 भयो, यति आएको छ। अब यो समीकरणबाट तपाईहरु y को मान निकालिलिनु, के को y को, त y is equal to कति भइहाल्छ 30 माइनस x भयो। अब यो y को सट्टामा यो पुट गर्नु 30 माइनस x, त्यहाँ y छ, यो y को सट्टामा 30 माइनस x put गरिदिनु कति भइहाल्छ x plus 2 अनि तब के भइहाल्छ 30 माइनस x अनि माइनस 3 is equal to यति भयो। और लेख्ने यो x plus 2 लाई एज it is 30 बाट 3 घट्छ भने 27 minus x is equal to भयो यति। अब यतिले दुवै मल्टिप्लाई गरिदिउँ त यो x ले 27 मा मल्टिप्लाई गर्छ भने कति भइहाल्छ 27x अनि माइनस x x square अनि प्लस यो 2 ले यसमा मल्टिप्लाई गर्छ भने 54 अनि माइनस 2x is equal टुमा 210। अब यो x minus x x square भइहाल्छ 27बाट यो 2x घटाइदिनु त कति भइहाल्छ 25x अनि यो प्लस 54 is equal to 210 भयो। अब यसलाई यो साइड लाग्छ भने कति भइहाल्छ माइनसमा आउँछ। अब यहाँबाट के कमन लिनुपर्छ माइनस कमन लिनुपर्छ, त कति भइहाल्छ माइनस एक्स एक्स स्क्वायर मैले अहिले एज it is लेखेँ, त्यसपछि कमन लिन्छु is equal to 210 minus 5 54। अब यो 210बाट 54 घटाइदिनु कति आउँछ, घटाउँदाखेरि 6 भयो अनि यो भयो 0 10 भयो हैन। यो क्यारी लिन्छ सिधा कति भइहाल्छ 10, 10बाट 4 गन्छ भने 6, यो कति भइहाल्छ 0, फेरि क्यारी लिन्छ 10, 10बाट 5 5 अनि यो 1 भयो। अब यो साइड आउँछ भने के भइहाल्छ माइनसमा, त माइनस एक्स एक्स स्क्वायर अनि प्लस 2 5 एक्स अनि माइनस 1 5 6 is equal टुमा 0 छ। अब यहाँबाट माइनस कमन लिनु त x x square minus 25 x अनि प्लस 1 5 6 is equal टुमा 0 भयो। अब यसलाई के गर्नुपर्छ हामीलाई फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, यसलाई फर्स्ट इन्टु लास्ट गर्नु, ठिक छ। त यो अब यसमा के भइहाल्छ कि मल्टिप्लाई गरेर 156 ल्याउनु छ एक्स एक्स स्क्वायर र एड अथवा सब्ट्र्याक्ट गरेर हामीलाई कति ल्याउनु छ 25। त 156 को के गर्नुपर्छ हामीलाई एलसिएम निकाल्नुपर्छ। त 156 को एलसिएम निकाल्ने कतिले लगाउने 2 ले लगाउने, त 2 ले लगाउँछ भने यहाँ कति भइहाल्छ 7 2 जा 14 8 78 भयो। त्यसपछि फेरि कतिले लगाउनुपर्छ 2 ले, त 2 ले लगायो कति आउँछ त्यसमा कि 3 2 जा 6 18 9 39 अनि 3 3 13 भइहाल्छ, 13 3 जा 39 भइहाल्छ, ठिक छ। 13 3 जा 39 भइहाल्छ हैन। अब यहाँबाट मल्टिप्लाई गरेर हामीहरूलाई ल्याउनु छ कति 156 अनि एड अथवा सब्ट्र्याक्ट गरेर ल्याउनु छ कति माइनस 25। त योबाट 2 2 3 र 13बाट हामीहरूलाई म्यानेज गर्नुपर्छ कि यस्तो कुन दुईवटा सङ्ख्या ल्याऊ त्यसको मल्टिप्लाई गर्दाखेरि यति भइहाल्छ, सरी यति हुन्छ मल्टिप्लाई गर्दाखेरि अनि त्यसलाई एड गर्दाखेरि 25 आउँछ अथवा सब्ट्र्याक्ट गर्दाखेरि। त मैले मानिलिएँ एउटा 13 लिएँ अनि एउटा 3 2 जा 6, 2 जा कति भइहाल्छ 12, एउटा 3 र एउटा 12 लिए त 3 र 12 लाई एड गर्छु भने 25 आइहाल्छ। त्यहाँ के लेख्नुपर्छ माइनसमा, त x square minus 13x minus 12x अनि प्लस 156 is equal टुमा 0 छ। कमन लिने यो दुवैमा र यो दुवैमा कति भइहाल्छ common x, x minus 13 minus 12 x minus 13 is equal टुमा 0 भयो। अब x minus 13 x minus 13 same छ, एउटा लिइहाल्ने, ठिक छ। X minus 13 times x minus 12 is equal टुमा 0 भयो। अब x minus 13 is equal टुमा 0, x minus 12 is equal टुमा 0, त x is equal to कति आउँछ यसमा कि 13 र फेरि यसमा x is equal to कति आउँछ 12। त x को मान दुईटा आयो, एउटा आयो 12 र एउटा आयो 13। त x को मान यदि 13 लिएर यसमा हाल्छु भने x को सट्टामा त y को मान कति आउँछ? यदि यहाँ मैले 13 हालेँ भने y is equal to कति भइहाल्छ? Y is equal to 30 minus 13 भइहाल्छ। त्यसमा कति आउँछ 17, ठिक छ। हामीले x को सट्टामा 13 हाल्यो भने y को मान कति आयो 17। त्यस्तै त्यही x को सट्टामा फेरि 12 हाल्छौँ भने कति आउँछ y को मान 18 आउँछ, ठिक छ। त देयरफोर x is equal to यदि हामीले 13 पुट गरिरहेको छौँ त y is equal to आउँछ 17, यो पनि हुन्छ। अर्को x is equal to हामीहरूले 12 पुट गरिरहेको छौँ त y is equal to आउँछ 18, त्यो दुवै एन्सर भइहाल्छ यसको, ठिक छ। त यो तरिका छ के, यो तरिकाबाट तपाईहरुले यसलाई सल्भ गर्न सक्छौ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो, के दिएको छ कि यहाँ एउटा आयतकार खेल मैदान चित्रमा देखाएको छ, यहाँ त्यसको चित्र छ, ठिक छ। यसको लामो भुजा, अब लामो भुजा छोटो भुजा भन्दा 30 मिटर बढी छ, तर यसको विकर्ण छोटो भुजा भन्दा 60 मिटर बढी छ भने अब यहाँ केही प्रश्न सोधेको छ, त्यो प्रश्नको जवाब दिनुपर्छ। फर्स्टमा के छ कि आयतकार खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। पहिला यो इक्वेसनमा के भनिरहेको छ, यो प्रब्लम के भनिरहेको छ त्यो पहिला हामीहरूलाई बुझ्नुपर्छ। के भन्छ कि लामो भुजा छोटो भुजा भन्दा 30 मिटर बढी छ। यदि यो छोटो भुजा भयो भने यदि यसलाई हामी ए बी सी र डी लेट गर्छौँ भने यो डी सी छोटो भुजा छ भने छोटो भुजा मैले x माने, छोटो भुजा मैले x माने भने त लामो भुजा के भइहाल्छ मेरो x plus 30। किन x plus 30 हुन्छ? किनभने यहाँ भनेको छ कि लामो भुजा छोटो भुजा भन्दा 30 मिटर बढी छ। जति छोटो भुजा छ त्योमा 30 एड गरेर लामो भुजा दिएको छ। त यो x छ भने यसमा कति भइहाल्छ, यो लामो भुजा छ भने लामो भुजा कति भइहाल्छ x plus 30, ठिक छ, x plus 30 छ। तर यो एउटा आयतकार छ भने यो के भइहाल्छ मेरो लम्बाइ, अनि यो के हुन्छ चौडाइ हुन्छ। त चौडाइ कति दिएको छ x दिएको छ, लम्बाइ कति दिएको छ x plus 30 दिएको छ, ठिक छ। तर हामीहरूलाई निकाल्नु छ के खेल मैदानको लम्बाइ र चौडाइ निकाल्नु छ, ठिक छ। यति भयो। त्यसपछि अब के भनेको छ तर यसको विकर्ण छोटो भुजा भन्दा 60 मिटर बढी छ। अब छोटो भुजा कति छ x, अब यसको विकर्ण भन्नुको अर्थ यो कुनादेखि त्यो कुनासम्म, यो D देखि यो B सम्मको लाई के भन्छ हामी विकर्ण, त्यो कति छ 60 मिटर बढी। त x plus के भइहाल्छ यो 60 भयो, x plus के हुन्छ 60 भइहाल्छ। त म यहाँ लेखिदिन्छु विकर्ण कति हुन्छ कि x plus 60 भइहाल्छ, ठिक छ। अब एउटा कुरा भन्नु त मलाई कि यो एउटा त ट्रायङ्गल बन्यो, यो एउटा यस्तो गरेर त ट्रायङ्गल त बन्यो, बनेन। त यो कुन प्रकारको ट्रायङ्गल बन्यो? यो ट्रायङ्गल भयो समकोणी ट्रायङ्गल, ठिक छ, समकोणी त्रिभुज भयो। यो कुन समकोणी त्रिभुज भयो। अब समकोणी त्रिभुजमा हामी पाइथागोरस थ्योरम युज गर्छौँ, किनभने यहाँ 90 डिग्री बनेको छ। यदि 90 डिग्री बनेको छ भने त्यो के भइहाल्छ समकोणी त्रिभुज, अनि त्यसमा हामी पाइथागोरस इजिली युज गर्न सक्छौँ, ठिक छ। त यो पाइथागोरस युज गर्छौँ भने यो मेरो के भइहाल्छ हाइपोटेन्युस, जसलाई हामी कर्ण भन्छौँ, कर्ण, ठिक छ। अनि यो के भइहाल्छ मेरो बेस, जसलाई हामी आधार भन्छौँ। अनि यो मेरो के भइहाल्छ लम्ब।
जसलाई हामी इङ्ग्लिसमा परपेन्डिकुलर भन्छौँ, भयो। अब पाइथागोरस थ्योरम के भन्छ कि h square is equal to p square plus b square हुन्छ। पाइथागोरस थ्योरम यो भन्छ, ठिक छ। त एच कति दिएको छ? एच भन्नुको अर्थ हाइपोटेनियस कति दिएको छ? एक्स प्लस 60। त एक्स प्लस 60 पुट गर्ने अनि त्यसको होल स्क्वायर is equal टुमा पी भन्नुको अर्थ परपेन्डिकुलर, जसलाई हामी लम्ब भन्छौँ। त लम्ब भयो यो छोटो भुजा, त एक्सको एक्स स्क्वायर प्लस अनि यो आधार कति दिएको छ? एक्स प्लस 30, त एक्स प्लस 30 भयो, त्यसको होल स्क्वायर। अब यसलाई सोल्भ गर्नुपर्छ हामीले। त यो ए प्लस बीको होल स्क्वायरको फर्मुलामा भइहाल्छ। त कति हुन्छ? X x square plus 120 x अनि plus 3600 is equal to x x square अनि प्लस फेरि x x square plus 60 x अनि फेरि कति भइहाल्छ? 900, ठिक छ है। अब यो एक्स एक्स स्क्वायर र यो एक्स एक्स स्क्वायर क्यान्सल भइहाल्छ। त बाँकी कति छ? 120 एक्सबाट यो एक्स यो साइड ल्याएर घटाइदिनु त कति भइहाल्छ? 120 एक्स अनि माइनस 60 एक्स अनि प्लस 300 3600 अनि माइनस 900 अनि minus x x square is equal टुमा 0। मैले यो साइडको सबैलाई इक्वल टु भन्दा यो साइड लेखिलिएँ, ठिक छ। त यो 120बाट यो एक्स 60 घट्छ भने कति आउँछ? 60 एक्स अनि यो माइनस एक्स एक्स स्क्वायर जस्ताको त्यस्तै, त्यसपछि यो दुवैबाट घटाउने, 3600बाट 900 घट्छ भने कति आउँछ? 3600बाट 900 घट्छ भने कति आउँछ? त्यो के भइहाल्छ? 16 7 2700 आउँछ, प्लस 2700, ठिक छ, अनि इक्वल टुमा 0 भइहाल्छ। अब यो माइनस यसमा कमन लिन्छ भने कति भइहाल्छ? एक्स एक्स स्क्वायर अनि माइनस 60 एक्स अनि माइनस 2700 इक्वल टुमा 0। अब यो इक्वेसन आयो मेरो के? वर्ग समीकरण। अब यो वर्ग समीकरणलाई सल्भ गरेर हामीहरूलाई एक्सको मान फाइन्ड आउट गर्नुपर्छ यो वर्ग समीकरणलाई। अब यसबाट के गर्नुपर्छ हामीले? फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, ठिक छ। त यो तपाईहरू नोट गरिलिनु, किनभने म यसलाई मेट्छु। अब यसलाई फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। त कति भइहाल्छ कि यो एक्स एक्स स्क्वायर भयो एज it is अनि माइनस 90 एक्स अनि प्लस 30 एक्स अनि माइनस 2700 इजिकल टुमा 0 भयो। अब यतिमा र यतिमा कमन लिँदाखेरि कति कमन आउँछ? दुवैमा एक्स कमन आउँछ, त एक्स माइनस 90 भयो। त्यस्तै प्लस यसमा कति कमन आउँछ? 30 x minus 90 is equal टुमा 0 छ। X minus 90 x minus 90 same छ, एउटा लिइहाल्ने एक्स माइनस 90 अनि इन्टु एक्समा प्लस 30 भइहाल्छ। एक्स प्लस 30 is equal टुमा के हुन्छ? 0। अब x minus 90 is equal टुमा 0 भयो अनि x plus 30 is equal टुमा 0। त एक्स is equal to कति आउँछ यहाँबाट? एक्स is equal to आउँछ 90, सरी डिग्री हुँदैन, एक्स is equal to आउँछ माइनस 30। त लम्बाइ र चौडाइ माइनसमा हुँदैन, लम्बाइ र चौडाइ माइनसमा हुँदैन, त्यसले यो माइनसवाला लिनु छैन, यो पोजिटिभवाला लिनुपर्छ। त एक्स is equal to कति आयो? 90। त यो एक्स मेरो के हो? छोटो भुजा। के हो? छोटो भुजा। र छोटो भुजा के को काम गर्छ? चौडाइको। त कति आयो? चौडाइ पनि आयो 90 मिटर भयो। अब हामीहरूलाई के निकाल्नु छ? लम्बाइ भन्नुको अर्थ लामो भुजा, लामो भुजा भन्नुको अर्थ लम्बाइ, लम्बाइ एल is equal to कति भइहाल्छ? कति दिएको छ? X plus 30, x plus 30, एक्सको मान कति छ? 90 प्लस 30 एड गरिदिनु कति भइहाल्छ? 120 मिटर। अनि यो पनि मिटरमा भइहाल्छ, भयो। त लम्बाइ पनि आयो र त्यसको चौडाइ पनि आयो, भन्नुको अर्थ फर्स्टको भयो। आयतकार खेल मैदानको लम्बाइ र चौडाइ, लम्बाइ कति आयो? 120 र चौडाइ कति आयो? 90 भयो। त्यसपछि के भन्छ कि उक्त खेल मैदानमा 12 मिटर इन्टु 9 मिटरको दुबोका चपरी बिछाउँदा जम्मा कति चपरी आवश्यक पर्छ? त फर्स्ट अफ अलमा के गर्नु कि त्यो चपरीको क्षेत्रफल निकाल्नु पर्छ। त चपरीको क्षेत्रफल निकाल्दाखेरि के गर्नु? यी दुवैलाई मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ? 108 मिटर स्क्वायर भयो। यो चपरीको क्षेत्रफल आयो। अब केमा बिछाउनु छ त्यसको एरिया निकाल्नु पर्छ। मानले मलाई यो आयतकार खेतमा, आयतकार खेल मैदानमा मलाई बिछाउनु छ भने यो आयतकार खेल मैदानको म के निकाल्छु? क्षेत्रफल। त क्षेत्रफल निकाल्ने फर्मुला के भइहाल्छ आयतकारको? एल इन्टु बी। त एल कति दिएको छ? एल दिएको छ 120 अनि बी 90, यो दुवैलाई मल्टिप्लाई गरिदिनु। यो दुवैलाई मल्टिप्लाई गर्छ भने 10800 भइहाल्छ। यो आयो मिटर स्क्वायर। कसको क्षेत्रफल यो छ? यो छ आयतकार खेल मैदानको क्षेत्रफल। अनि यो कसको क्षेत्रफल छ? चपरीको। त आयतकार खेल मैदानको क्षेत्रफलमा यसको क्षेत्रफलले डिभाइड गरिदिनु, कति भइहाल्छ? 108 meter square. Meter square meter square cancel, 1, यो क्यान्सल 1 आउँछ। भन्नुको अर्थ 100वटा, कतिवटा? 100वटा त्यो आयतकार खेल मैदानमा हामी चपरी बिछाउन सक्छौँ, ठिक छ। तब के भनेको छ कि उक्त जग्गाको यसको के भइहाल्छ? 100 एन्सर, ठिक छ। तब के भन्छ ग नम्बरमा कि उक्त जग्गाको वरिपरि 4 फन्को काँटेदार तार लगाउन प्रति मिटर रु 15 का दरले कति खर्च लाग्छ? अब के गर्छ? फन्को भनेको छ, त फन्को भन्छ भने त्यसको के निकाल्नुपर्छ कि पेरिमिटर, भन्नुको अर्थ परिमिति निकाल्नुपर्छ। त आयतकारको परिमिति निकाल्ने फर्मुला के भइहाल्छ? 2 टाइम्स एल प्लस बी हुन्छ, भन्नुको 2 टाइम्स लम्बाइ प्लस चौडाइ। त 2 टाइम्स लम्बाइ प्लस चौडाइ भइहाल्छ। त्यो फर्मुलामा हालिदिनु यसलाई यो फर्मुलामा, ठिक छ। त कति हुन्छ यसको कि 2 लम्बाइ कति दिएको छ? यी 120 प्लस 90 हैन, यो दुवैलाई एड गर्ने अनि एड गरिसकेपछि 2ले मल्टिप्लाई गर्ने, त 0 को 0 1 9 2 11 कि 1 हातमा 1 भइहाल्छ। त्यसपछि भयो 102 इन्टु के गर्नुपर्छ फेरि 2ले, त्यसमा मल्टिप्लाई गर्छ भने 0 2 4 आयो, यति आयो। अब यतिमा फेरि यो त भयो एक फन्को, अब कति फन्को लगाउनु छ? 4 फन्को, त्यसमा 4ले मल्टिप्लाई गर्नु र एक फन्कोमा कति लाग्छ? 15, भन्नु 4मा कति भइहाल्छ? इन्टु 15 गर्नु। अब योलाई 420 into 4 into 15 is equal to 420 into 15 चौका 60, ठिक छ। अब यति भयो। अब यो 6ले यो दुवैमा मल्टिप्लाई गर्नु, 6 दुना 12 को 2 क्यारी भयो 1, 6 चौक 24 1 25, अनि यो 0 को 0। भन्नुको अर्थ त्यो काँडे 4 फन्के काँडेदार तार लगाउन प्रति मिटर रु यतिका दरले खर्च लाग्छ, जुन यति खर्च लाग्छ त्यसको यति तिर्नुपर्छ, काँडेदार तार त्यसमा लगाउनु पर्छ तब,